संस्थानको प्रिटेस्टको सर्टिफिकेट निकाल्नको लागि तपाईले कसरी निकाल्न सक्नुहुन्छ भनेर म जानकारी दिनेछु। तपाई यसको कार्यालयमै जानुपर्छ वा अनलाइनबाट निकाल्न सक्नुहुन्छ लगायत धेरै क्वेसनहरू गरिरहनु भएको छ साथीहरूले। त्यसको लागि तपाई फर्स्टमा क्रोम ब्राउजरमा जानुहोस् है, क्रोम वा गुगल वा अन्य कुनै तपाई ल्यापटप चलाउनुहुन्छ भने ल्यापटपबाट पनि मिल्छ। धेरैजना साथीहरूले मोबाइल नै युज गर्ने हुनाले मैले मोबाइलमा नै देखाइरहेँ है, देखाइदिएँ। जस्तो तपाईँ सर्च बार हुन्छ, माथि सर्च गर्नुहुन्छ नि गुगलमा यताउता, त्यो सर्चमा गएर तपाईँले के सर्च गर्नुहोस् त भन्दा त्यहाँ सर्चमा गएर लोकसेवा आयोग है, लोक सेवा आयोग भनेर यो सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँले यहाँ यस्तो देख्नुहुन्छ, यसमा चाहिँ के गर्नुहोस् त, योमा क्लिक गर्नुहोस् है। यो पब्लिक सर्भिस कमिसन लोकसेवा आयोग भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो आउँछ हैन, यस्तो इन्टरफेस तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लोकसेवा आयोगको। यसको चाहिँ तपाईँ कहाँ जाने भन्दा यो अनलाइन एप्लिकेसन लेखेको छ यताको, यसमा क्लिक गर्ने। यो उताको ओल्डवालामा नै, यो न्यूवालामा, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँ रिक्त आवेदन के के दिएको हुन्छ आफ्नोमा हैन। त्यसपछि तपाईँको के गर्ने त, यो आउँछ हैन। त्यसपछि यहाँ हेर्नुहोस् तीनवटा लाइन छ, यो जुम गर्न मिल्छ कि मिल्दैन, मिल्ने रहेछ, म देखाउँछु है। यसको यो तीनवटा लाइन छ नि, यो तीनवटा लाइन हेर्नु त, यो तीनवटा लाइन, यसमा चाहिँ तपाईँले के गर्ने भन्दा यसमा क्लिक गर्ने है, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा भनेर केही दिएको छ हैन। त्यसपछि यता तपाईँले देख्न सक्नुहुन्छ है, यो म यहाँ देखाउँदैछु, यो ल्यापटपमा भए सजिलै देखिन्छ। यो यहाँ हेर्नुहोस् है त, मेरो आवेदन भन्नेमा क्लिक गर्नुभयो तपाईँले पहिला सुरुमा हैन, यो बुझिसक्नुभयो। यो ड्यासबोर्डमा मैले क्लिक गरेँ तीनवटा लाइनमा, यसमा क्लिक गरेपछि मेरो आवेदन भन्ने छ, यो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा मुनि मेरो आवेदन, यो आवेदनको यता छ एउटा सानो यस्तो तल देखाएको लाइन, त्यो लाइनमा मैले क्लिक गरेँ। लाइनमा क्लिक गरेपछि हेर्नु त, सङ्गठित यो पूर्व योग्यता परीक्षाको परीक्षा उत्तीर्ण प्रमाणपत्र भनेको छ, त्यसमा मैले क्लिक गरेँ। त्यसपछि यहाँ के भनेको त, कुनै स्वीकृत सर्टिफिकेट छैन भनेको छ। यसको मतलब अहिलेसम्म आइसकेको छैन, अहिले भर्खरै आइसकेको छैन। मैले यो भिडियो गराउँदा तपाईँले भिडियो हेर्ने बेलासम्म आइसकेको हुन्छ होला, तपाईँले ट्राई गर्नु होला। यो आजै आउँछ है, यो भिडियो बनाउँदाको दिन बेलुकासम्म नै आउँछ जस्तो लाग्छ, वा भोलि आउँछ, आजको भोलि। अब तपाईँले यो भिडियो त कहिले पो हेर्दै हुनुहुन्छ है, त्यो हुनाले यही तरिका हो। यहाँ चाहिँ तपाईँको सर्टिफिकेट देखाउँछ अनि डाउनलोड सर्टिफिकेट डाउनलोड भन्ने यसमा क्लिक गरेपछि अटोमेटिक डाउनलोड हुन्छ, त्यसलाई प्रिन्ट गर्न सकिन्छ वा तपाईँले त्यसलाई प्रिन्ट गर्नु पर्दैन। त्यसलाई त तपाईँले के गर्ने हो त, फेरि अरू फर्म भर्ने बेलामा युज गर्ने हो। जस्तो मानौ भोलि तपाईँको राष्ट्रिय वाणिज्य बैङ्कको चौथो तह खुल्यो भने आज तपाईँले सर्टिफिकेट डाउनलोड गर्नुहुन्छ, भोलि त्यो चौथो तह खुलेकोमा अप्लाई गर्दा यसलाई पनि राखिदिनुहुन्छ हैन। यसलाई हार्ड कपीमा निकाल्न पर्दैन होला, सायद पर्दैन हैन, सफ्ट कपीमै यही डाउनलोड गर्ने अनि फेरि जुन जुन फर्म खुल्छ त्यहीमा अपलोड गरिदिने सकियो है त। यति नै हो यसको तरिका। तपाईँले म एकचोटि सर्टिफिकेट आइसकेपछि पनि म तपाईँलाई एकचोटि निकालेरै देखाउँला है त। यो चाहिँ